कला घर पछि चाहिँ फेरि मेरो अर्को भ्लग सुरु भइसकेको छ साथीहरू। त्यहाँको धेरै अब जोडेर बनाउँदाखेरि चाहिँ धेरै लामो हुन्छ जस्तो लागेर मैले चाहिँ यहाँबाट अर्को मोबाइलबाट मेरो चार्ज सिद्धियो, त्यहाँ चाहिँ यहाँ बनाउँदैछु। यहाँ नानीहरू फोटो खिच्दैछ, टिकटक बनाउँदैछ। अब यहाँदेखि हामी गएपछि चाहिँ हामी फेरि गढी दरबारको चाहिँ अब नेक्स्ट भिडियो हुनेछ। कला घरमा धेरै भएको भएर चाहिँ मैले जोडेर बनाउनु मन लागेन, लामो हुन्छ जस्तो लागेर। अब भनेको चाहिँ हाम्रो चाहिँ गढी दरबारको र यहाँ सल्लाघारीमा देखेर यहाँ हेर्नु न कस्तो दामी छ, यस्तो दामी भएको भएर चाहिँ यहाँ खिच्दैछौँ हामीले चाहिँ। यस्तो दामी छ कि यस्तो दामी छ क्या, त्यही भएर बनाउँदैछौँ है त हामी। यहाँ टिकटक हुँदैछ। अन्त लु
रङ्गी चङ्गी छ
रङ्गी चङ्गी छ अरे यहाँ सेन्टीमा टिकटक बनाउन नदिएको अवस्था यहाँनिर। रङ्गी चङ्गी आइसक्यो अर्को, त्यसले भित्तातिरको खिच्नु रुखतिरको खिच्नु जाँदैछ।
यहाँ, रङ्गी चङ्गी छ, रङ्गी चङ्गी हो मेरो जीवन।
लु अब चाहिँ हाम्रो यहाँ फोटो र टिकटक भएर चाहिँ हिँड्दैछौँ है, उफ्रिँदैछ नानी। मेरो लाउरे हो। ल फोटो र टिकटक बनाउने क्रम हाम्रो फिनिस्ड भएर अब हामी जाँदैछौँ गढीतिर है त। लाउरे मनको हिरो होइन कि के नानी?
हो,
अब हो गाइज,
लाउरेनीको हो, लाउरेनी हो, लाउरेनी हो,
के अरे
म हुन नसकेको लाउरिनी परे।
हुन नसकेको लाउरे नि। ल ओके सर, यही यही टिकटक ए यही भिडियो मार्फत ल को को लाउरे हुनुहुन्छ।
लाउरे लाउरे
यहाँ छ एउटा, यहाँ छ एउटा,
जे पाइ त्यही।
मलाई त चाहिँदैन बा, मलाई त चाहिँदैन
उता हेर यता। अनि किन हुन नसकेको भनेको त अरे क्या। ल let's go,
त्यत्तिकै भन्दा
त्यो हुन सक्दिनँ नि त म।
त्यत्तिकै
म त अगाडि पो गएँ।
पनि टिकटको व्यवस्था रहेछ यहाँ, टिकट काटेर हामी चाहिँ गढीको गेटमा छौँ है। यहाँनिर गढी छिर्दै अब हामी
कतिजना भन्दा काट्यो?
चारजना भनेको होइन, अनि ड्राइभर घुम्नु आएको हो, हामीलाई बोक्नु आएको होइन।
भित्र जाने हो क्या अङ्कल?
भन्नु छ।
यहाँ चाहिँ गर्मी आउँदा चाहिँ दामी हुने रहेछ, हावा आएको, यस्तो हावा आइरहेछ यहाँनिर है। तर जाडोमा चाहिँ हल्का जाडै भइरहेछ। यहाँदेखि तल सिन्धुली बजार, सिन्धुली बजार यहाँदेखि तल है।
तर यहाँ त लालीगुराँस छैन है। यहाँ त्यो लालीगुराँस लालीगुराँस रहेछ हौ।
यहाँ चाहिँ हामी सिधा आएर अब चल्दिएको है त। अब हामी त्यहाँ पर जाने। अब केटाकेटीहरू चाहिँ हिँड्दैछन् यहाँ अगाडि अगाडि, कम्ती साह्रो चिसो भएन त्यहाँ। अब पर पुगेर हाम्रो यताको दरबारतिर इन्ट्री हुँदैछ है त। कतिको थाकेको छौ केटी हो? लास्टै थाक्यौ? ऊ यहाँ पिङ पिङ खेला गएर जाऊ। यहाँबाट चाहिँ ऊ त्यो ठाडो भर्याङ छ त्यहाँनिर। लु पिङ खेलाऊ, लु पिङ खेलाऊ। स्टोरेज फेरि फुल भयो भने बर्बाद छ यहाँ मेरो। लु खेलाऊ तिमीहरू। जा पूजा बस यतापट्टि। कसको वेट कसको कति है? कोही यता, कोही यता, कोही यता। मजा आयो। बुढाहरू
मलाई त अनि एकैचोटि वहीँ पुऱ्याइदिन्छु
यता 65 यता 50 कहाँ हुन्छ त अनि? 15 केजी यता भइसक्यो उता।
पार्क्समा चाहिँ हाम्रो एडल्ट पार्कहरू भइसक्यो।
40 प्लसको चिल्ड्रेनले खेल्दैछ,
40+ र 30+ र 20+ चिल्ड्रेनहरूले
खेल्दैछ है यहाँ। 40 प्लसको चिल्ड्रेन,
चाहिँ यहाँ खेल्दैछौँ।
40 प्लसको चिल्ड्रेन जति खेल्यो त्यति मोटिभेट। ए हो अन्त है, अन्त कपाल उडाउँदा मजा हुन्छ नि त।
रिङ्गटा लाग्छ।
जेल अदालत अरे नानी, यहाँ खिचु।
अँ यो
यहाँ जेल अदालत, जेल पहिलाको यो पहिलाको उसमा होला यो जेल र अदालत चाहिँ यहाँनिर।
ला मैले नै कहाँ छोडेर आएको थिएँ।
यहाँदेखि सरेर अहिले चाहिँ तल सिन्धुली बजारमा सरेको छ।
उहाँ भाषण दिँदै हुनुहुन्छ। नमस्कार।
नमस्कार।
लोकनायक स्वर कृष्ण विक्रम थापा। यहाँ चाहिँ यति दामी बनाएको रहेछ। पहिला यहाँ म आउँदाखेरि चाहिँ यो केही पनि थिएन है, यो दरबारै थिएन। यहाँ चौरी थियो, पिकनिक खाएर पुरा मैलै मैला थियो यहाँ होइन। यहाँ चौरी थियो नि नानी, यहाँ चौरी,
म हामी पनि पिकनिक खाएको है ऊ त्यहाँनिर बसेर म।
यहाँ मैलै मैला मात्रै थियो क्या। अहिले चाहिँ यो दरबार यो बनाएर चाहिँ म फर्स्ट टाइमै आएको भनौँ न।
पहिला त टिकट पनि काट्नु पर्दैन थियो होला।
यो पार्क पनि थिएन नि त पहिला, यो पार्क पनि थिएन।
म यो सुता कतिचोटि भयो थाहा छ?
म सेकेन्ड टाइम, म सेकेन्ड टाइम। तिमी फर्स्ट हो?
फर्स्ट हो आजै हो।
ए
मेरो फर्स्ट टाइम हो। कतिचोटि आइसक्यो।
गले
गोलामा ढुङ्गा हालेको होइन।
अहिले उ त्यहाँभित्र गएर सबै
अनि यसरी अग्रजहरू चाहिँ मरेर चाहिँ युद्ध जितेको अरे। कति
यहाँ फोटो खिच्नुपर्छ।
2018।
खाऊ खाऊ।
आइसक्रिम छान्दैछ यहाँ जाडोमा, यिनीहरू जाडोमा आइसक्रिम। के अरे नानी? म दिन्छु।
It's break time.
ओइले छ तेरो यो
के हुँदैन।
बास्ना आउँदैन नि।
बास्ना रहेन। म त यसो एक दुई गाँस मात्रै नानी, एक दुई गाँस मात्रै।
त्यो त बराबरै चाहिँदैन क्या।
केटा मान्छे जस्तो देख्यो कि के जस्तो देख्यो नानी?
त्यो चाहिँ युट्युबर साथीहरूलाई सोध्नु होला होइन।
सोध्नु, क्वेसन गर्नु, साथीहरू क्वेसन गर्नु त मलाई कस्तो देख्यो,
अनि सँगै दाईहरूको फोटो हाल्नु अनि मेरो दाईहरू जस्तो देखेको कि छैन।
मेरो दाइ जस्तो देखिन्छु कि म अरू कोही जस्तो नछुनु अरे।
उता उता गर्नु।
ल
यहाँभित्र चाहिँ खिच्नु नपाइ हो।
यहाँ पनि होइन। आठवटा
भित्रको बोकेर आइज न एकछिन सापट्टि लिएर,
बेला नआइन
छुन त नदिने सापट्टि होइन।
होइन होइन, ए विदेशी मान्छे हो।
हामी उकालो पृथ्वीनारायण शाहको हाम्रो शालिगतिर उँभो लाग्दैछौँ हामी चाहिँ। यो बाटो पो आएको जस्तो लाग्छ पहिला। भिर पहेराको फुलहरू खिच्दै हिँड्दैछ
पृथ्वीनारायण शाह यस्तो
यहाँबाट चाहिँ यस्तो दामी देखिन्छ है।
कहाँ युद्ध गर्न जाऊँ म अब? युक्रेन, रसिया, इजरायल, प्यालेस्टिन त हुँदै हुँदैन।
युक्रेन।
मेहु मुना सुनवार, मुना सुनवार
यहाँ चाहिँ तार होला।
यो मन त मेरो
नेपाली हो।
म होइन,
ल यहाँ हुनुहुन्छ हाम्रो पृथ्वीनारायण शाह त साथीहरू।
फोटो।
डिफाइन
ओके म पनि यसरी बसेँ ल।
दरबारको हामीले देख्न र भिडियो खिच्न पाइने भनेको चाहिँ तोप ढुङ्गाहरूको चाहिँ यहाँ बाहिर यति रहेछ होइन, अनि माथि डाँडामा छ। बाँकी हाम्रो यहाँ भित्र भनेको चाहिँ भिडियो खिच्न नपाइने रहेछ। बाँकी चाहिँ हाम्रो सम्पूर्ण गढीको डिफाइन चाहिँ यहाँभित्र रहेछ साथीहरू। त्यो चाहिँ हामीले खिचेर देखाउन सकेनौँ, सरी त्यसको लागि होइन। त्यहाँभित्र चाहिँ कसरी मारेको हतियारहरूदेखि लिएर लोकेसन, बाटोहरूमा ढुकेको मारेको होइन, सबैजनाको चाहिँ त्यहाँभित्र रहेछ पुरा, त्यहाँ गएर हेर्नै पर्ने रहेछ। हामीले चाहिँ बाहिरबाटै डिफाइन उयो गर्न नसकिने रहेछ है त साथीहरू, त्यहाँ जानुपर्ने नै रहेछ। अब हामी चाहिँ यहाँ माथि जाँदैछौँ। गुराँस कति मजाले फुलेको त्यहाँनिर, गुराँस हेरेरै मरिने रहेछ आज चाहिँ। गढी चाहिँ बाहिरको नजरियाले भन्दा पनि त्यहाँभित्र गएर चाहिँ हामीले हेरेर चाहिँ सर्लक्क कस्तो भएको थियो भन्ने कुरा हेर्न सकिने रहेछ। आँखामा मात्रै क्याच भयो, त्यहाँभित्र भिडियो खिच्न अलाउ रहेन रहेछ।
होइन।
जानु जानु दिदी।
के गर्दैछौ तिमीहरू? आऊ छिटो
म त्यसलाई सुट गरिदिन्छु ल तिम्रो लागि।
आऊ न।
आऊ है, लु आऊ।
झप्प परेको है हो। त्यही त भने झर्दैन के गर्नु।
यस्तो दामी टिप्नु नपाएर छटपटिँदैछ नानी। क्या ठुलो ठुलो छ क्या यहाँनिर चाहिँ फेरि, यस्तो ठुलो दामी। मेरो हात हल्लिएको, राम दाजुले रक्सी खाएको मान्छे जस्तो भन्नुहुन्थ्यो त्यस्तै। कुदो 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 गाइस कुदो। कम्ती ठाडो त छैन त, मेरो फोक्सै फुल्ने भयो फुवा फुवा। गुराँस गुराँस भन्यो भने आफै झर।
लाली गुराँस लाली गुराँस लाली गुराँस।
कत्रो ठुलो छ क्या यहाँको चाहिँ, कत्रो लोभ लाग्ने ठुलो क्या।
अँ क्या, त्यही भएर हो, त्यही त भने उयोवाला है।
एकदम ठुलो, मल हालेर फलाएको टाइपको क्या है।
गुराँस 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 झरिदिनु न, एउटा झर्दैन प्लिज झर्दैन।
ल अब हामी चाहिँ यहाँ माथि चढेर जाँदैछौँ। भएको त अनि भ्यालु नै भएन नि त। हेर्न नानी,
क्या हो त्यसरी,
टिप्नु सक्ने भएको यी मान्छेले टिपेर लग्यो नि त। छ त यो भेट्ने ठाउँमा फुल छ त, त्यसरी रुखमा भए पो कसैले टिप्दैन।
तर यो सबै लाली गुराँसको फुल।
भेट्ने ठाउँको त मान्छेले टिपेर लगिदिइहाल्छ नि। अनि
त्यही भएर त्यो जुत्ता मात्र बाँकी
त्यहाँको त्यही भएर पो ठुलो रुख भएर पो
मलाई बोकेर लानु क्या।
मलाई पनि बोका आया सकिनँ, मेरो हात
अँ म अहिले पछाडि पुल्टी गरेँ, म एकैचोटि अस्पताल।
यहाँ बोक्नु आँट्दैछ। फाइनली हामी माथि आइपुग्यौँ। आया मरे दुख्यो खुट्टा।
ओहो
आया मरे, यत्रो उकालो।
आमामा, ओहो आज त म
अहिले झर्दा चाहिँ गर्नुपर्छ होला है।
पर्छ होला जस्तो होला।
लु फ्या फ्या भयो है आज चाहिँ। ल फाइनली गढीको डाँडामा चाहिँ आइपुग्यौँ हामी, झन्डा फरफराएको ठाउँमा। यस्तो छ है साथीहरू। ल गढीको डाँडा यहाँ चाहिँ आएर यो मात्रै हेरेर चाहिँ हामीले केही पनि नबुझ्ने रहेछौँ। आएर त्यहाँ सङ्ग्रहालयको भिजिट गऱ्यो भने मात्रै थाहा हुने रहेछ कसरी मार्यो, केले मार्यो, ढुङ्गा सिस्नुले हानेर होइन, भालाले हानेर। घुयेँत्रो भनेको के हो बल्ल थाहा पाउँदैछु म यहाँ आएर। मलाई घुयेँत्रो भनेकै वास्तवमा थाहा थिएन रहेछ। घुयेँत्रोको अर्थ बल्ल यहाँ आएर थाहा हुँदैछ होइन। घुयेँत्रोको नाम चाहिँ सुनेको, तर घुयेँत्रो भनेको के हो थाहा थिएन। त्यहाँभित्र सङ्ग्रहालयमा आएर हेरेपछि मात्रै बल्ल थाहा भयो। अब यहाँनिर डाँडामा आउँदैछौँ हामी चाहिँ। मेन यहाँ डाँडा, यो गढी डाँडा, यहाँबाट चाहिँ ढुङ्गा हाने तोपले मारेको ठाउँ चाहिँ यहाँ है साथी। गुराँसको पछि पर्दैछ यसो, यहाँ पनि लाली गुराँस फुलेको भए पो हेर्नु भन्दै यहाँनिर उदास भएर बस्दैछ। यो
हो तर रोप्नु पर्ने हो क्या है।
रोपेर हुँदैन होला नि त नि।
यसो फाँडेर होइन
लाली गुराँसहरू लाउनु पर्छ।
हो
भनेको के हो क्या।
मुडै अगाडि बनाइदिइहाल्नु अनि के भिडियो खिच्नु अनि।
म अर्को वर्ष 21, अब 21मा हिँड्छु।
देखा आउँछ।
फेरि गरा त नानी
खास चाहिँ आउँदैन ल, त्यो मामा घरमा चाहिँ आउँछ भाइ है।
रमाइलो। अब झन्डा फरफराएको हेर,
यहाँ बस्नु न, फोटो खिच्नु न।
फोटो खिच्नु अझै खै के खिच्नु यो थोप्रा।
नखिच्ने।
म त नखिच्ने झ्याउ लगाइसक्यो, खुट्टा दुखिसक्यो।
चल्दै माइलो। अब
ल जाऊँ न त, जाऊँ।
के दुःख, गुराँस टिप्न पाइस्?
खुट्टा दुख्यो अरे, खुट्टा दुख्यो अरे मान्छेको।
ए नर्मल खिच्दा हुन्छ, मलाई हात छुवा।
हात गर्दैन त, ला छेक्यो उता।
ल ल
क्या
ए पोज पोज चेन्ज पोज चेन्ज।
अब हामी चाहिँ यहाँ टिकटक बनाई नाचिवरी अब हिँडेको है यहाँदेखि घुम्न, घुमेर सिधाएर अब केटीहरू हिँडिसके।
यहाँ पो रहेछ है माथिबाट पनि माथिबाट।
अब चल्दियौँ हामी चाहिँ घुमी सिधाइ। आजको लागि गढी डाँडाको लगभग इन्ड। अब त्यहाँ अलिकति है त। अब हाम्रो चाहिँ यहाँ ओह्रालो झर्ने कार्यक्रम। भिडियो हट भएर तिमी हेरेको हेरे।
होइन दुश्मन छ धेरै
हामी हेरेको हेरे
होइन, दुश्मन छ धेरै, दुश्मन हेरेको हेरे हो क्या।
अरे हामी हेरे ए दुश्मन छ धेरै, हामी हेरेको हेरे,
होइन,
के अरे फेरि भन त।
हामी हेरेको हेरे
हट भएर
दुश्मन छ धेरै, दुश्मन हेरेको हेरे
दुश्मन छ धेरै, दुश्मन छ धेरै, हामी हेरे दुश्मन छ धेरै, दुश्मन हेरेको हेरे।
होइन, दुश्मन छ धेरै, दुश्मन हेरेको हेरे वाला हो क्या। त्यसो हो क्या।
यो चाहिँ होलीको लागि प्रिपरेसन हो क्या।
होलीको लागि प्रिपरेसन अरे साथीहरू।
आमा होलीमा त यस्तो दुर्गेश थापाको गीतमा नाच्नु नि मेरो साथीहरूलाई मैले
ल आजको हाम्रो चाहिँ गढीको रमाइलो क्षणहरू यसरी
साथीलाई नचाउने अरे।
तिमी पनि नाच्नुपर्छ भने त।
हुँदैछ है।
नाचिहाल्छ नि, ननाच्ने त फनै भएन नि।
मेरो भदैनी तिनवटा भदैनीको साथमा इन्जोय एबल
म त फेरि जे पाइँदैन नाच्दिनँ, स्टेप चाहिँ आउँदैन। यति हो।
जेपिटी हो, जेपिटी नै गुड हुन्छ नि त जहिले होइन। कम्पोज गरेको त के गरेको, जेपिटी पो दामी त होइन।
कम्पोज गर्ने भनेको प्रोफेसनलले हो।
प्रोफेसनलले हो, हामी चाहिँ जेपिटी डान्स हो।
जेपिटी नाच्नु।
जेपिटी नै भाइरल हुन्छ नि त फेरि हुने त होइन।
त्यही भएर त अनि दुर्गेश थापाको गीतमा नचाउनु छ।
अन्त जो होलीमा दुर्गेश थापामा नाच्ने हो। ल ओके, लु धन्यवाद अरे है हामीलाई माथि गएर आए बापतमा। लु आजको हाम्रो गढी डाँडा चढेको चाहिँ
कति रहेछ यार आज त।
यहाँ चट्टानबाट पानी आउँथ्यो होला है यहाँ।
यस
लगभग यहाँ चाहिँ कहाँ जाने बाटो बनायो
यो ढुङ्गामा बसेर फोटो खिचेको छु क्या।
ए हो
त्यो फोटो कोसँग छ भन न, आरके सरसँग क्या।
सँग।
त्यो फोटो खिचाइदियो अनि फोटो एल्बममा राखेको थियो क्या।
लु जाऊँ अब हामी चाहिँ इन्ड गर्दै गर्दै बुइटो मार्दै जाने है त। चाहिँ सङ्ग्रहालय घरलाई ल बिटो मार्दै
होइन, त्यो त
तोपको
मान्छेहरू
सिन्धुली गढीको तोपको अहिलेलाई चाहिँ बाई बाई हाम्रो गढी दरबार सङ्ग्रहालय बाई बाई है त। लु अब हामी चाहिँ चल्दिएको सिधैमा हामीले दरबार घुम्ने कार्यक्रमहरू चाहिँ
हामी त्यो माथि चाहिँ चढ्ने। ए तिमी चढ्नु
यो फुल रोपेर रहेछ कि त्यहाँ आज छेउ।
थाकेर विचित्र दुईतिरको उयो गर्दा
यो फुल राम्रो रहेछ कि हाम्रो होइन। देखियो त हजुरहरूलाई त किसिमै देखियो।
अन्त
के पनि भन्न तिमीले अघिदेखि
किसिमै देख्यो त यो नानीलाई ज्याकेट लगाउँदा त सब किसिमै देखियो त भन्दा भन त।
राम्ररी पो आउँछ त है। कसले त्यसो भनेको नानी
त्यो एउटा ज्याकेट छ क्या,
टिकटकमा? किसीमै यसले हँस
ज्याकेट कस्तो राम्रो देखेको नानी, एकचोटि घुम त हजुरलाई त किसिमै देख्यो भने।
आया हँसाएर मार्छ यसले।
राम्रो देख्यो भने त्यो टाइपको देख्यो भन
अब लाग्यौँ हामी चाहिँ सिधै अब हाम्रो दरबारको चाहिँ भ्रमण, अब ट्याक्सीमा चल्दिने हो।
बाई बाई चाहिँ छोडिदिएँ मैले।
बाई साई छोडिदिएको अहिले बाई नहुनु न, तल पुगेर बाई भनौँ ल। कि यहीँ बाई भनिदिनु?
तल चाहिँ के गर्नु?
किन यहीँ बाई भन्नु किन?
अझै केही बाँकी छ
के बाँकी छ अझै? बाँकी छ नि अझै अझ त उसमा तल गएको क्या।
के बाँकी छैन?
फेरि भन् त। ल अब हामी चाहिँ हिँड्यौँ।
अङ्कल हामी आएको हो,
हामी आएको कति निन्द्रा पुऱ्याउनु भयो? हिजो एउटा गाडी किनेर आएँ काठमाडौँबाट, आज टेम्पो किनेर गढी घुम्न आएको छु साथीहरू होइन।
पर्दैन, घर नबिकन पानी पर्दैन।
पर्दैन।
म त्यता छेउमा बस्छु नि नानी अहिले। सबैजना चाहिँ मातेर वाल्याक प्याल्याक भएर आइपुगेको अवस्था हामी चाहिँ फाइनली घरमा।